प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सुगमको नाममा दुर्गम गाउँपालिका मिक्लाजुङ। मिक्लाजुङ् गाउँपालिका प्रदेश नम्बर 1 को मोरङ जिल्ला अन्तर्गत पर्दछ। यसको पूर्वतर्फ इलाम र झापा जिल्ला, पश्चिमतर्फ लेटाङ नगरपालिका, उत्तरतर्फ धनकुटा र पाँचथर जिल्ला र दक्षिणतर्फ उर्लाबारी नगरपालिका रहेका छन्। यो गाउँपालिका रमिते खोला र टाँडी, जाते र मधुमल्ला गाविसका केही ओडाहरू मिलाइएर बनाइएको हो। मोरङ जिल्लालाई सुगम जिल्लाको रूपमा चिनिन्छ। यो गाउँपालिकाको कार्यालय भवन पनि सुगम स्थानमा नै रहेको छ। तर पनि यस गाउँपालिकाको अधिकांश भूभागहरू पहाडी र विकट स्थानमा रहेकोले भने जस्तो र सोचे जस्तो भने अवश्य छैन। भनिन्छ यस गाउँपालिकाको नाम भने गाउँपालिकाको उत्तरमा रहेको मोरङको सबैभन्दा अग्लो पहाड मिक्लाजुङको नामका आधारमा राखिएको हो। यो डाँडामा प्रशस्तै मालिङ्गो बाँस पाइने हुनाले मालिङ्गो पाइने स्थानका रूपमा पनि यसलाई मिक्लाजुङ भनिएको हो। विक्रमसम्म 2068 सालको जनगणना अनुसार कुल जनसङ्ख्या 28,708 जना रहेको यो गाउँपालिकाको क्षेत्रफल 158.98 वर्ग किलोमिटर रहेको छ, जसमा कृषियोग्य जमिन 2620 हेक्टर रहेको छ। पछिल्लो समयमा गाउँपालिकाभित्र के के समस्या छन् त, के कुरालाई पहिलो प्राथमिकता दिएर गाउँपालिकामा काम कारबाही अगाडि बढाइँदैछ त भन्ने सन्दर्भमा गाउँपालिका प्रमुख देवी आचार्य आफ्नो धारणा यसरी राख्नुहुन्छ।
अहिले हामी आइसके पश्चात नीति नियम कानुन कार्यविधि बनाउने कुरामा नै अलिक बढी व्यस्त भएका छौँ र सँगसँगै निरन्तरता रहने जनताका इच्छा आकाङ्क्षा विकासप्रति भएको हुन्छ, आवश्यकता धेरै छन्। स्रोतहरू चाहिँ हामीसँग कमी छ। भएको स्रोत साधनले भ्याएसम्म हामी दुईटै कुरालाई अगाडि बढाइरहेको अवस्था छ।
यो मिक्लाजुङ् गाउँपालिकामा प्रशस्त वन क्षेत्र रहेको हुनाले यहाँ जङ्गली जनावर पनि प्रशस्तै पाइने गरेका छन्। विभिन्न प्रकारका जीवजन्तु र चराचुरुङ्गीहरू, पुतली तथा अनेक जडीबुटी पनि यहाँको वन क्षेत्रमा पाइने गर्दछन्। यसरी मिक्लाजुङ् गाउँपालिका जीवजन्तुका दृष्टिले निकै महत्त्वपूर्ण छ। मिक्लाजुङ् गाउँपालिकाका धार्मिक तथा पर्यटकीय स्थलहरूमा मिक्लाजुङ् डाँडा, चुलीपोखरी, मिक्लुङ बेतिनी, नेसेलुङ डाँडा, मठ मन्दिर, सिमसार, पुरातात्विक स्थान आदि रहेका छन्।
हामीसँग भएको मिक्लाजुङ् डाँडा जुन नामाकरण गरिएको छ मिक्लाजुङ्, त्यो मिक्लाजुङबाट 1 नम्बर प्रदेशको 14वटा जिल्ला अवलोकन गर्न सकिन्छ र सूर्योदय देखिने कुरा पनि त्यहाँबाट छ भने पूर्वी उत्तरका सम्पूर्ण हिमालहरू त्यो मिक्लाजुङ् डाँडाबाट अवलोकन गर्न सकिन्छ। त्यो डाँडासम्म पुगिरहँदा हामीसँग 50 भन्दा बढी प्रजातिका जडीबुटीहरू बाटामा पाइन्छन्। त्यसै गरी प्राकृतिक सम्पदाले भरिपूर्ण छ भने साबिकको रमिते खोला गाविस रमिते नामाकरण गरिएको छ। त्यहाँ उक्लिएर गइसकेपछि एउटा डाँडाबाट एकातिर रमिता हेर्न पाइन्छ, अर्को ठाउँमा गएपछि अर्कोतिर रमिता हेर्न पाइन्छ। तराईका सम्पूर्ण भूभागहरू अवलोकन गर्न पाइने अवस्था पनि त्यहाँ छ भने हामीसँग चुली पोखरी भनेर एउटा पर्यटकीय रूपमा हामी विकास गर्न खोजिरहेछौँ। पहाडको टाकुरामा लगभग 3 बिघाभन्दा माथिको जमिनमा एउटा पोखरी छ र त्यो पोखरीको विशेषता पनि के हो त भन्दा वरिपरि जङ्गल छ तर त्यो पोखरीको पानीमा रुखको एउटा पनि पात पाइँदैन। अब त्यसमा चाहिँ दैवी शक्ति छ या प्राकृतिक कुरा छ के छ अब त्यो चाहिँ हामी भन्न सक्दैनौँ। त्यो अवस्था छ भने अर्को निसेलुङ डाँडा भन्ने छ, त्यहाँ एउटा भ्यू टावर हामी निर्माण गर्दैछौँ, त्यसबाट पनि धेरै कुरा अवलोकन गर्न सकिन्छ भने कोलुङ झरना भनेर एउटा झरना छ, त्यो झरनालाई पनि हामी पर्यटकीय रूपमा विकास गर्न खोजेका छौँ भने पञ्चमी डाँडा, बतासे डाँडा, लेख डाँडा जस्ता नामाकरण गरिएका डाँडाहरू छन् र पर्यटकीय रूपले तिनीहरूलाई विकास गर्न पनि सकिन्छ भने पर्यावरणीय रूपले पनि तिनीहरू चाहिँ हेर्न लायकको र देख्न लायकको प्राकृतिक सम्पदाले भरिपूर्ण भएको अवस्था छ भने अहिले हामीलाई आवश्यक परेको कुरा के हो भने ती ठाउँहरूमा पुग्नका निम्ति यातायातको सुविधा दिलाउन हामी निरन्तर रूपमा लागिरहेको कुरा म यहाँको मिडिया मार्फत सम्पूर्णमा जानकारी गराउन चाहन्छु।
80% भूभाग पहाडी क्षेत्रमा रहेको यस गाउँपालिकाभित्र शिक्षा, स्वास्थ्य तथा बेरोजगारी आदिका सन्दर्भमा यहाँको धारणा के छ त भन्ने प्रश्नमा गाउँपालिकाका प्रमुख आचार्य यसो भन्नुहुन्छ।
753वटा स्थानीय तह अधिराज्यभरि नेपालभरि छन्। सबैका समस्या तिनै हुन् र आआफ्ना ढङ्गले चल्ने कुरामा पनि भौगोलिक विविधता, स्थानीय बासिन्दाका विविधता, हरेक कुराहरूले आवश्यकता पनि विविधता भएको हुनाले हाम्रो आवश्यकतालाई हेरेर संविधानले दिएका अधिकारहरूलाई प्रयोग गर्दै हामी नीति निर्माण र कार्यविधिहरू निर्माण गर्ने प्रक्रिया सँगसँगै स्थानीय समुदायलाई हिजो लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पश्चात नेपाली जनतालाई सिंहदरबारको अधिकार घरमा छ भनेको भए तापनि अहिले हामीसँग अभावहरू धेरै छन्। एउटा कुरा त कर्मचारीको अभाव भएको कारणले एउटा तीनवटा वडामा एउटा सचिव राखेर पनि हामीले अहिले जनतालाई सेवा दिनुपर्ने अवस्था रहेको छ र ढिलाइ भएको छ, त्यसको व्यवस्थापन भइरहेको अवस्था छैन। तर पनि हामीले सकेसम्म हाम्रो दिमागले भ्याएसम्म, स्रोतले भ्याएसम्म अनि जनशक्तिले भ्याएसम्म सेवा दिने कुरामा पनि लागेका छौँ र हाम्रा ज्यादै ठुलो आकाङ्क्षा समुदायसँग छ। बेरोजगारी समस्या त्यत्तिकै छ। अब अहिले उत्पादनमा ह्रास आएको छ, जनशक्तिको अभाव भएको अवस्था पनि छ, जनशक्ति विदेश पलायन भएको कारणले पनि छ। सँगसँगै मिक्लाजुङको अलिक फरक भिन्नता भनेको चाहिँ मिक्लाजुङ् गाउँपालिका मोरङ भन्दा सायद बुझ्नेले के भन्छन् त भन्दा होइन यो मोरङ जिल्ला हो, तराईमा छ, भूभाग राम्रै होला भनेर बुझेका हामीले महसुस गरेका छौँ। तर मिक्लाजुङ् गाउँपालिका मोरङको 80% भूभाग पहाडमा पर्छ।
यो गाउँपालिकाभित्र विभिन्न खोला खोल्सी, नदीनाला तथा सयौंको संख्यामा डरलाग्दा भिर, पाखा, पखेरा आदि समेत रहेका छन्। यस क्षेत्रका बासिन्दा हरेक वर्ष उत्तरी पहाड गर्जना साथ तराई तराई गर्दै कति बेला के हुने हो भन्दै मनभित्र डरको खोल ओढेर सरसामान बाँधेर ईश्वरलाई पुकारेर बसेका हुन्छन्। त्यसै कारणले अधिकांश गाउँ बस्ती तथा यहाँका जनता जोखिम खेपेर बसेका छन्। गाउँपालिकाले वर्षेनी ठूलो मात्रामा नदी नियन्त्रणका लागि बजेट विनियोजन गर्दै आएको छ। सस्तो प्रविधिमा नदी नियन्त्रण गर्ने प्रयास गर्दै आएको छ। पहिलो पटक स्थानीय तहमा प्राप्त चुरे संरक्षणको बजेटलाई मिक्लाजुङ् गाउँपालिकाले जोखिम क्षेत्र पहिचान गरी सदुपयोग गरेको छ, जुन पीडित क्षेत्रका जनताको लागि लाभदायी भएको स्थानीय तथा सरोकारवालाहरू बताउँछन्। यो गाउँपालिकाको तल्लो भाग सुगममा रहेको छ, जहाँ बाटा बनेका छन्, खोला खोल्सी नियन्त्रण भएका छन्, ठूला ठूला पुल पुलेसा बन्दै गरेका छन्, तर जनताहरूको अपेक्षा भने अझै धेरै रहेको पाइन्छ। चुरे क्षेत्रको सवालमा पूर्वी नेपालको मोरङ जिल्लाको मिक्लाजुङ् गाउँपालिका पनि अन्य जिल्लाहरूभन्दा कम प्रभावित छैन। यस ठाउँको जनताको जीवधन वरबस्तीको संरक्षणको लागि गाउँपालिकाले के कस्ता प्रयास गरेको छ त? पछिल्लो समयमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति मार्फत प्राप्त बजेटलाई कुन कुन स्थानमा के कसरी प्रयोग गरिँदैछ, यसभित्र पनि कुनै समस्या छन् कि भन्ने सन्दर्भमा गाउँपालिकाका प्रमुख यसो भन्नुहुन्छ।
हामीले नदी नियन्त्रणको सवालमा मिक्लाजुङ् गाउँपालिकामा लगभग 10वटा जति खहरेहरू र खोलाहरू छन् जुन चुरेबाट बगेर आउँछन्। महाभारत डाँडादेखि चुरेसम्म मुहान भएका नदीहरू छन्, खहरेहरू छन्। तिनीहरूलाई व्यवस्थापन गर्नका निम्ति हामी आइसके पश्चात पनि जनताको घरबास जोगाउन तारजाली र ढुङ्गा भर्ने कामहरू अधिकांश ठाउँमा गरेका छौँ। सँगसँगै अहिले यसै वर्षदेखि कोशी बक्रा परियोजना भनेर सरकारबाट आएको छ। त्यो कोशी बक्रा परियोजनाले पनि काम गरेको छ भने विगतका दिनहरूमा पनि जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालयबाट कामहरू भएको छ। र अहिले अलिकति हामीले अब बाढीबाट पीडित हुनु पर्दैन कि भन्ने अनुभूति समुदायमा पुर्याउन सक्ने अवस्था चाहिँ अहिले रहेको छ।
राष्ट्रिय महत्त्वको यो कार्यक्रममा यसअघि वन, कृषि, भू संरक्षण लगायतका विभिन्न निकाय सहभागी भएर काम गरेकोमा यस पटकदेखि राज्यले स्थानीय तहहरूलाई समेत सहभागी गराएर नदी प्रणाली अनुसार विभिन्न नगरपालिका र गाउँपालिका समेतलाई बजेट विनियोजन गरी ठाउँ अनुसारको काम दिएको छ।
हामी कहाँमा लगभग लगभग त्यो चुरेमा रहेका 10वटा जति पहिराहरू छन्। त्यो पहिराहरूलाई नियन्त्रण गर्नको निम्ति हामीलाई कठिनाइ भइरहेको अवस्था छ। अब त्यहाँ निरन्तर रूपमा वर्षामा बगेर आउने पहिरोहरूको कारणले बस्तीमा खोला किनारमा त्यो पहिरोबाट बगेर आउने पदार्थहरू जम्ने र खोलाको पानी चाहिँ बस्तीतिर पस्ने अवस्थाहरू रहेको छ। र अहिले यस वर्ष मात्रै यहाँले भने जस्तो राष्ट्रपति चुरे तराई मधेस संरक्षणबाट केही हामीले यो वर्षदेखि आर्थिक अनुदान सशर्तको रूपमा पाएका छौँ र त्यसलाई व्यवस्थापन गर्नको निम्ति कार्यविधि अनुरूप त्यहाँका बासिन्दाहरू, त्यहाँका समुदायहरूलाई नै परिचालन गरेर त्यो कार्यविधिले तोके अनुसारका कार्यक्रमहरू अगाडि बढाउनका निम्ति हामी लागिरहेका छौँ। र बजेट अहिले आइसकेको अवस्था पनि छैन। हामीले सम्झौता गरेर काम गर्ने कुरामा चाहिँ सुरु गराएका छौँ।
हुन पनि स्थानीय तह समेतले पाउनुपर्छ भन्ने विभिन्न निकाय लगायत स्वयं स्थानीय तहका जनप्रतिनिधिहरूले ठूलै आवाज नउठाएका पनि होइनन्। कार्यक्रमको लाभ जनताले प्रत्यक्ष पाउन् र स्थानीयमा आगामी दिनमा चुरे हाम्रो हो, हामीले जोगाउनुपर्छ भन्ने भावना आओस् भन्ने आशयले यसमा राज्यले उच्च प्राथमिकता दिँदै यसको नामै राष्ट्रपति चुरे संरक्षण कार्यक्रम राखिएको हो। यो राष्ट्रिय गौरवको कार्यक्रम हो। कार्यक्रम सञ्चालन भएको वर्षौं हुन लाग्दा यसको परिणाम र कार्यप्रणालीबारे मूल्याङ्कन गर्ने र समीक्षा गर्ने पनि समय आएको छ। तै राजा मै राजा कसले बजाउने बाजा भने जस्तै चुरेको वनमा डढेलो लागेको छ, सबै हेराहेर छन्। चुरेको भूमि रातारात अतिक्रमणमा परेको छ। रातारात घर महल बनेका छन्, खेल मैदान निर्माण भएका छन्। आज जंगल सखाप हुँदैछ। विभिन्न बहादुरका नाममा शालिग बनेका छन्, मठ मन्दिर, चिहान, धर्मशाला आदि बनेका छन्। यो कामका लागि पनि चुरे नै दोहन भएको छ। रोक्नेको छेक्नेको कोही बहादुर उत्पन्न भएको छ त? यो गाउँपालिकालाई दुर्गम मानिए पनि पर्यटनको दृष्टिले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। राजमार्ग नजिक छ, पर्यटनका सम्भावनै सम्भावना देखिन्छन्। यहाँ पर्यटनको विकासलाई प्राथमिकता दिने हो भने एकपटक अवलोकनका लागि आउनेलाई पटक पटक आइराखौँ धाइराखौँ जस्तो पो हुनेछ।
गाउँपालिका लगायत यो मोरङ जिल्लाकै एउटा नमुना आन्तरिक पर्यटकको गन्तव्यको रूपमा हामीले विकास गरिरहेका छौँ र यहाँ करिब 1 करोड 20 लाख बराबरको भ्यू टावर बनिरहेको छ र यो भ्यू टावरमा चढेर यो तराईका फाँटहरू हेर्नका लागि यहाँदेखि झापा, मोरङ, सुनसरी लगायतका क्षेत्रहरू एकदमै राम्रोसँगले प्रष्ट रूपमा देखिने र आन्तरिक यो राजमार्गदेखि मात्र 14 किलोमिटर उत्तरमा रहेको यस डाँडालाई हामीले पर्यटकीय क्षेत्रको विकास गरेर यहाँका जनताहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउनका लागि हामीले प्रयत्न गरिरहेका छौँ।
पर्यटनको हिसाबले भने अहिलेको सरकारले अब जस्तो कि अब धेरै तपाईँको होइन, अब अन्य ठाउँ जस्तो कि अति चलेको ठाउँ चलेको त्यो उहरूलाई मात्र नहेरेर कति पछाडिको ठाउँमा पनि सुन्दरताहरू हुन्छ होइन।
यो ठाउँलाई एउटा यो मन्दिर मात्रै नभएर यसलाई चाहिँ अलिकति आफ्नो शरीरसँग दैनिक बाँच्ने उपभोग गर्नुपर्ने पानी समेत यसैमा भएको हुनाले यसले अलिकति बेग्लै तरिकाले हेरेर गाउँपालिकाबाट र वार्डबाट अलिकति यस ठाउँलाई चाहिँ विशेष यसलाई संरक्षण गर्नु सके यहाँको हजारौँ जनताहरूको खानेपानीको मुहान पनि सुरक्षित हुने र यो संस्था पनि अलिकति चाहिँ के अरे अगाडि बढेर जाने।
गाउँपालिकाको ठूलो क्षेत्रफल समथर भूभागले ओगटेकोले यहाँ कृषिको लागि उर्वर भूमि रहेको छ। यस गाउँपालिकामा विकासको सम्भावना पनि प्रचुर छन्। यो गाउँपालिकाको जमिन पहाडी भए पनि यहाँ नगदे बाली, फलफूल खेती, पशुपालन आदि प्रशस्त हुन्छ। यहाँ अदुवा, अम्लिसो, अलैँची र तरकारी खेती गरेर आम्दानी बढाउन सकिन्छ। कृषि र पर्यटन यहाँका अवसर हुन् भने गरिबी, भूमिहीनता, अव्यवस्थित बसोबास, औद्योगिक प्रदूषण, सार्वजनिक जमिनको कमी तथा बेरोजगारी यहाँका प्रमुख चुनौतीहरू रहेका छन्। यो गाउँपालिकाको अधिकांश भूभाग पहाडी रहेको हुँदा बाटोघाटो व्यवस्थित गर्न नसक्नु यहाँको अर्को प्रमुख चुनौती रहेको छ। त्यस्तै चुरे क्षेत्रमा रहेका पहाडी खोला नालाहरू बर्खायाममा बढ्ने हुँदा नजिकका गाउँ बस्तीमा खोलाको बहाव बढेर गाउँवासीका बाली तथा घरसम्म नै बगाउने गरेको पीडा पनि गाउँवासीले भुल्ने गरेका छैनन्।
राष्ट्रपति चुरे क्षेत्र उसमा पनि अब चुरेलाई संरक्षण गर्ने भन्ने कार्यक्रम रहेछ। त्यो कार्यक्रम अन्तर्गत पर्नुपर्ने बजेट त्यो परेको अवस्था छैन। त्यो वार्ड नै लेख्छ यहाँ सिफारिस गरेर पठाएको, तर कहाँ काट्यो के हो त्यो उल्लेख भएको छैन। तर वास्तवमा स्थलगत निरीक्षण गरेर हेर्दाखेरि नछुट्नु पर्ने वार्ड चाहिँ त्यो छुटेको अवस्था देखिन्छ।
जसरी पहिले यो बाढीले विनाश गर्थ्यो त्यो चाहिँ अहिले एकदमै घटेको छ, बाँध बानेको छ। त्यसै गरी यसमा पुल बनाउने काम त्यो पनि हामी सुचारू गर्न लागिरहेका छौँ, जसले गर्दा चाहिँ के भएको छ भन्दाखेरि अहिले मान्छेमा त्यो त्राही चाहिँ छैन, जे होस् विकास भइरहेछ भनौँ न।
यस्ता पहिरो चाहिँ के अरे सयौँको सङ्ख्यामा छ। यो पहिरो संरक्षण गर्नको लागि तपाईँको त्यहाँ चाहिँ सरकारले ठुलो लगानी गर्नुपर्छ। यदि त्यो सरकारले ठुलो लगानी गरेर त्यो चुरेलाई चाहिँ संरक्षण नगर्ने हो भने यो उर्लाबारी मिक्लाजुङको तराई क्षेत्रका जनताहरू अनि तलतिर चाहिँ के अरे हसन्द, अमरदह, रतुवामाई नगरपालिकाका मान्छेहरू चाहिँ टोटल्ली विस्थापित हुन्छ केही समयभित्र।
2072 र 73 सालमा त चुरेका यी साना ठूला खोलाले यस क्षेत्रका मानिसहरूको रातको समयमा घरबार तथा बाली बगाएर विध्वंस नै मच्चाएको अहिलेसम्म न कसैले बिर्सेका छन् न त कसैले बिर्सने नै छन्।
यहाँका स्थानीय जनताहरूलाई यो खोलाले अत्याधिक मात्रामा दुःख दिइरहेको छ। प्रत्येक सालमा यो नुनसरी खोलाले 5-6 जना मान्छे अनिवार्य मरिरहेका छन्। आइमे केटाकेटी बच्चाहरू तर्नलाई समस्या छ। बर्खा लागेपछि यहाँबाट तरेर जाउँला। मधुमल्ला बजार हाम्रो लागि बाजुरा जत्तिकै टाढा हुन्छ।
असार लागेपछि भरे कता भाग्नुपर्छ भन्ने हुन्छ। नदीको त अत्यन्तै जोखिम ठाउँ हो नि यो।
असारदेखि अब भदौ असोजसम्म सुत्न पाइँदैन, रातभरि बस्नुपर्छ जागै, बग्दै खोला तर्नुपर्छ।
गाउँपालिका क्षेत्रको विकासका लागि सबैले सकारात्मक सोच राखी सहयोग गर्नुपर्ने र नेतृत्ववर्गको यस्तो प्रयासमा गाउँवासीले साथ दिएमा गाउँ समाजको उन्नति भई पुरै राष्ट्रको समुन्नति समेत हुने कुरामा दुईमत छैन। स्थानीय विकासमा सफल र प्रतिबद्ध नेतृत्व प्राप्त भएमा जनताका आकांक्षा पनि पूरा हुने र देशोन्नति भई राष्ट्रिय समृद्धिको सपना पनि छिट्टै साकार हुने विश्वास गर्न सकिन्छ।
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।